यदि कुनै दिन केही बन्नु छ भने बाज जस्तो बन्नुहोस्, तर सुगा जस्तो कहिले पनि नबन्नुहोस्। सुगा बोल्न त धेरै बोल्छ, तर धेरै उचाइसम्म उड्न सक्दैन। तर बाज धेरै बोल्दैन, तर सबैभन्दा माथिसम्म उड्न सक्छ र बाँकी सबै चराचुरुङ्गीहरूको राजा हुन्छ एउटा बाज। आज म 5 यस्ता भनाइहरू भन्छु जुन हरेक मानिसले बाजबाट सिक्न जरुरी छ। जिन्दगीको धेरै महत्त्वपूर्ण कुरा छ यस भनाइमा। त्यो मध्ये पहिलो नम्बरमा छ बाज एक्लै उड्छ। बाज एक्लै उड्छ र बाँकी सबै चराचुरुङ्गीहरू भन्दा उचाइमा उड्छ। बाज एक्लै उड्छ, कहिले पनि अरू पंक्षी या बच्चा बच्चीसँग उड्दैन। बाज कि बाजसँगै उड्छ कि त एक्लै उड्छ। यो कुराबाट के सिक्न सकिन्छ भने सानो सोच भएका मान्छेबाट टाढा बस्नुस् र एक्लै हिँड्नुस्। यही त्यो सुनौलो समय हो जुन समयमा तपाईले आफूले आफूलाई बुझ्न सक्नुहुन्छ। यसैगरी नम्बर 2 मा छ बाजको हेर्ने क्षमता एकदम क्लियर र स्ट्रङ हुन्छ। बाज आफ्नो शिकार 5 किलोमिटर टाढाबाटै देख्न सक्छ। जब बाजले आफ्नो शिकार देख्छ त्यो बेला बाटोमा जति सुकै मुस्किल किन नआओस्, बाजले जसरी पनि आफ्नो शिकार गरेरै छोड्छ। त्यसैले यो कुराबाट के सिक्न सकिन्छ भने आफ्नो सपना के हो त्यसमा क्लियर हुनुपर्छ र आफ्नो सपना पूरा गर्नको लागि पछि कहिले पनि नहट्नुस्, चाहे जतिसुकै समस्या आइपरुन्। यसैगरी नम्बर 3 मा छ बाज कहिले पनि मरेको जनावर खाँदैन। बाज सधैँ जिउँदो शिकार गर्छ। यसबाट हामीले सिक्नुपर्छ कि जो हाम्रो विगत छ त्यो बितिसक्यो, यानि कि मरिसक्यो। त्यसैले यो गइसकेको समयलाई ध्यान नदिनुस् र आउनेवाला दिन राम्रो र आफ्नो सपना पूरा गर्नतिर ध्यान लगाउनुस्। तपाईको बितेका दिन पुराना यादहरूले जब तनाव दिन्छ त्यसलाई त्यहीँ राख्नुस् जहाँ त्यसलाई राख्नुपर्ने हो। तपाईको बितेको समयलाई त्यहीँ बितेको समयमा राख्नुस्, वर्तमानमा त्यसलाई बस्ने ठाउँ नदिनुस्। यदि तपाईको नराम्रो विगत वर्तमानमा ल्याउनु भयो भने तपाईलाई वर्तमानमा पनि खुसीले बस्न दिँदैन। विगतमा तपाईको जतिसुकै नराम्रो भएको किन नहोस् त्यो सबै बितेर गइसक्यो। त्यसैले बाज जस्तो बन्नुस् जसले मरिसकेको सिनो कहिले पनि खाँदैन। यसैगरी नम्बर 4 मा छ जब आँधी तुफान आउँछ बाज एकदम खुसी हुन्छ। जब वर्षा हुन्छ त्यो बेला सारा चराचुरुङ्गी रुखमा ओत लागेर बस्छन्, तर बाजलाई मज्जा आउँछ। जब हावा चल्छ हावाको तेजसँगै अझै उचाइमा पुगेर उड्छ। उचाइमा उड्दा उड्दै यति माथि पुग्छ कि बादल भन्दा पनि माथि पुग्छ। यसबाट हामीले सिक्नेछौँ कि समस्यामा मजा खोज्नुस्। एकपल्ट नेपोलियन हिलले भन्नुभएको थियो कि हर ठुलो समस्याले साथमा एउटा ठुलो मौका पनि लिएर आउँछ। त्यसैले तपाई पनि बाजको जसरी आफ्नो अवसरलाई चिन्ने कोसिस गर्नुस्। जुन दिन तपाईले आफ्नो अवसरलाई चिन्नुहुन्छ त्यो दिनबाट तपाईको समस्या तल हुन्छ र ती मुस्किलको माथि तपाई हुनुहुन्छ। यसैगरी नम्बर 5 मा छ बाज आफ्नो गुणबाट नरम घाँस निकालेर फालिदिन्छ। किनकि जब बाजको बच्चा हुन्छ बच्चालाई गुणमा बस्नको लागि सजिलो नहोस् भनेर। यदि गुणमा बस्न सजिलो भयो भने बाजका बच्चाहरू त्यही गुणमा बस्न मन पराउँछन्, तर बाजले त्यस्तो हुन दिँदैन। बाज एउटा चरा हो, तर बाजलाई पनि थाहा छ कि सजिलो ठाउँमा बसेर अगाडि बढ्न सकिँदैन। त्यसैले हामी त मानिस हौँ, मानिस भएर पनि धेरै मानिसहरू यस कुरालाई बुझ्दैनन्। आज तपाई जति सजिलोसँग बसिरहनु भएको छ आउनेवाला समयमा ठिक यसको उल्टो झन अप्ठ्यारो हुँदै जानेछ। त्यसैले हामीले सहज र सजिलो मात्र खोज्ने होइन, अप्ठ्यारा चुनौतीहरूसँग लड्दै जीवनलाई अगाडि बढाउनुपर्छ। तपाईको आउनेवाला भविष्य सुखमय होस् भन्दै आजका भनाइहरू यहीँ बिट मार्दै तपाईहरूबाट बिदा हुन्छु। नमस्ते।